यो चाहिँ मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरभित्रको अवलोकन मैले देखाइरहेको छु। यहाँ देश विदेशबाट विभिन्न ठाउँबाट निकै भक्तजनहरू आउनुभएको छ र दर्शन गर्ने क्रम जारी रहेको छ। एकदमै यो ऐतिहासिक मन्दिर। यहाँनिर चाहिँ पानी जमिएको छ, हिउँ नै हिउँ पग्लिएको छ, यहाँनिर हिउँ जमिएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर यो धारा निकै आकर्षक तरिकाले राखिएको छ। यो धाराको वरिपरि घुम्दाखेरि पाप मुक्त हुन्छ भन्ने मान्यता रहेको छ। चारैतिरबाट हिमालले घेरिएको यो ठाउँ अत्यन्तै मनमोहक एकदमै आकर्षक दृश्य रहेको छ। धेरै रमणीय ठाउँ।
अनि यहाँ ठाउँ त छोडिदिनु पर्यो तपाईँले।
हामी चाहिँ धरान सिटी कलेजबाट शैक्षिक भ्रमणका लागि धरानबाट आएका छौँ र धरानको साथीहरू यहाँ हुनुहुन्छ यतिखेर। यहाँनिर पोखरी देखिरहनु भएको छ। यो पोखरीमा चाहिँ नुहाएपछि आफ्नो सम्पूर्ण पापहरूबाट हामी मुक्त हुन्छ भन्ने कुरा मान्यता रहेकोले यहाँनिर चिसो यो पानी जमेको पानीमा पनि नुहाउने क्रम रहेको छ। यो जोमसोमभन्दा माथि रहेको नेपालकै हिमाल पहाडीको जिल्ला भनेर चिनिने मनाङ मुस्ताङ, जुन मुस्ताङ जिल्लाको अहिले मुक्तिनाथ मन्दिरको आसपास हामी छौँ। चारैतिरबाट हिमालले घेरिएको छ। एकदमै आकर्षक रमाइलो यो दृश्य तपाईँलाई मैले देखिरहेको छु।